안녕하세요। आज पनि म डेली रुटिन जस्तो यो क्वेसन मोडेल, अहिले नयाँ क्वेसन मोडेल जुन आएको छ त्यसको सोलुसन गर्न गइरहेको छु। तर सोलुसन गर्नुभन्दा पहिले एकैछिन तपाईहरू यो अभ्यास गर्नुस् अनि त्यसपछि म फिडब्याक दिन्छु। सम्भवतः तपाईहरुले यो सल्भ गरिसक्नुभयो होला आफूले भन्ने लाग्छ मलाई। अब यो मिचुलछिन फुबुन 107 नम्बरमा भएको थामचुङ मिचुलछिन फुबुनी मान्नन मुन्जाङल खोरिसिप्सियो भन्ने क्वेसन त अबको मोडेलमा चाहिँ कुनै मोडेलमा छुट्नेवाला छैन, एउटा त पक्कै आउँछ, सकेमा दुईटा पनि आउन सक्ला। यो मिचुलछिन फुबुनमा चाहिँ एकदमै गहिरिएर सानो सानो कुरालाई पनि निहाल्न पर्ने अवस्था हुन्छ, त्यस्तो खालको क्वेसन हो यो। अब तपाईले ग्रामरका साना साना कुराहरूलाई निहाल्ने क्षमता तपाईसँग छैन भने तपाईको यो बिग्रिन सक्छ। कोरा अध्ययन गर्ने मान्छेले चाहिँ यो बिगार्न सक्छ। त्यसैको लागि नै गहन अध्ययन गरेको छ कि छैन भन्ने चेक गर्नको लागि नै यो क्वेसन अहिले नयाँ सिर्जना गरेको हो। त्यही कारणले एकदम कुन जुनसुकै कुरा पनि अध्ययन गर्दाखेरि एकदम गहिरो अध्ययन गर्ने बानी बसाल्नु होला तपाईहरुले। ल, अब यो सोलुसनमा जाउँ त। यसको चाहिँ के छ त एक नम्बरमा भने फाङसोगे इसाङान नेमसेगा मान्नासयो भनेको छ है। कोठाभित्रको ठाउँमा भनेको हैन, कोठाभित्रमा इसाङान भनेको के त अनौठो खालको है, नेमसेगा भनेको त्यस्तो दुर्गन्ध चाहिँ, मान्नादा भनेको त के हो त भेट्नु, भेट्टाएँ, भेटेँ, त्यस्तो दुर्गन्धलाई मैले गएर भेटेँ भने जस्तो हो। त्यस्तो भन्न मिल्ला त यसै हेर्दाखेरि यो त्यति सान्दर्भिक सेन्टेन्स चाहिँ देखिँदैन है। भेट्नु चाहिँ के हो त कुनै पनि मान्छेलाई भेट्ने अथवा साथीभाइलाई भेट्ने, इष्टमित्रलाई भेट्ने, सजीव प्राणीलाई भेट्ने भन्दाखेरि मात्रै यो चाहिँ मिल्छ। त्यही भएर यस्तो बेलामा चाहिँ अथवा के हो त दुर्गन्धसित गएर म भेट भएँ भन्न चाहिँ मिल्दैन है, त्यही भएर यो मिलेन। त्यस्तै फाङाने इसाङान नेमसेगा नामासयो भनेको कोठाभित्रको ठाउँमा भनेको हो नि त यो त हैन। कोठाभित्रको ठाउँमा इसाङान भनेको अनौठो खालको, नेमसेगा दुर्गन्ध चाहिँ, नाम्दा भनेको त के हो त बाँकी रहनु हो, नामासयो भन्न चाहिँ मिल्यो नि त हैन। नामासयो भनेको त बाँकी रह्यो भन्ने हो नि त है। बाँकी रह्यो भन्दाखेरि त के भयो त भन्दा दुर्गन्ध बाँकी रह्यो त्यहीँ, केही गर्दाखेरि पनि निस्किएन भन्ने टाइपको भयो नि त यो त। त्यस्तो अवस्था चाहिँ यो मिल्छ, यो ग्रामेटिकल्ली पनि पूर्ण रूपले यो ठिक छ भन्ने लाग्छ हैन। त्यस्तै खुगसन छेमी इन इसन खत इदा भनेको छ है। त्यो कुरा चाहिँ रमाइलो। अब हेर्दा छेमी इत्ता, इत्ता अप्ता क्रियाको पछाडि जहिले पनि के लाग्ने हो, हामीले याद गर्नुपर्ने एकदम जेनरल कुरा चाहिँ के हो त नुन लाग्ने हो, तर यहाँ चाहिँ उन लागेको छ, त्यही भएर यो मिल्दैन, अन्यथा मिल्थ्यो हैन। अथवा यो के भन्छ नुन लागेको भए चाहिँ त्यहाँ मिल्थ्यो यो सेन्टेन्स है। अनि हारु छङ्गिल फानमार खिदारिय सयो भनेको छ है। एक दिन भोकको अवधिभरि नै त्यो के भन्छ ठाडो भाषा अथवा सम्मान नगरेर बोल्ने भाषालाई मैले पर्खिएर बसेँ भनेको कसैलाई पर्खिने भन्दा मिल्छ है, त्यस्तो भाषालाई पर्खिएँ भन्दा मिल्दैन। त्यही पनि यहाँ अर्को ग्रामेटिकल्ली पनि मिस्टेक भएको छ, खिदार्यसयो पनि छैन, खिदारी असयो चाहिँ हुँदैन। त्यही भएर चाहिँ यो त कुनै कोणबाट पनि मिल्ने कुरै भएन। क्रेस छङदाबुन इबनिम्निदा। अब जाउँ हामी थाउम खुरुलिलको आलमाजुन ऐरुल खोरिसिप्स्यो। तलको हरफलाई पढेर मिलेको ऐ जुन छ नि शब्द ऐ भन्ने हामीले अगाडि पनि इक्जाममा, योभन्दा अगाडिको इक्जाममा नै आइरहेको थियो, त्यस्तो अल्माजुन ऐरुल खोरिसिप्स्यो मिलेको शब्दलाई छान्नुहोस् भनेको छ। अब हेर्नु त कुन, अब यो त के हुन्छ त भन्दा परिभाषा जस्तो हो यो, खास ठ्याक्कै भन्दाखेरि के हो त परिभाषा जस्तो हो। ऐ भन्ने बित्तिकै त्यो कुराको त्यो चिजको परिभाषा हो भन्ने बुझ्नु होला है।
अब त्यो चिजको परिभाषा भन्दाखेरि चाहिँ अब यहाँ कुन वर्डसँग चाहिँ मिलेको हुन्छ होला त, यहाँ एकचोटि हेरौँ है त। सारामद्री थेअनान नारल भनेको मान्छेहरू चाहिँ जन्मिएको, थेअनादा भनेको जन्म हुनु है, थेअनान नारल भनेको जन्मिएको दिनलाई खिनेमानन नारेमनिदा भनेको सम्झना गर्ने दिन हो भन्यो है। जहिले मान्छे जन्मिएको छ त्यही दिनलाई सम्झना गर्ने दिन हो भन्दाखेरि के हो त, बर्थडेलाई इङ्गित गर्यो कि जस्तो देखिन्छ यहाँसम्म होइन। अनि खुते भनेको त्यो बेलामा भनेर अलिकति कुरा थप्न खोजिरहेछ यसले अझै है। खाजोकिन छिन्छिरिल भनेको त परिवारजन र छिन्छी भनेको नजिकका मान्छे है, छिन्छी भनेको के हो त आत्मीय कोही मान्छेहरूलाई, मोय भनेको जम्मा गरेर, छान्छिरिल हागिदो हमनिदा भनेको के हो त पार्टी गर्ने पनि गरिन्छ भनेको छ। हेर्नु है, अब कहिले गरिन्छ त पार्टी पनि? जन्मदिनको बेलामा है। जन्मदिनलाई चाहिँ इङ्गित गर्यो कि जस्तो देखियो नि त होइन, यसले परिभाषा त्यही कुरालाई इङ्गित गर्न खोजेको हो कि त्यसैको परिभाषा हो कि जस्तो देखिन्छ नि त यसो हेर्दाखेरि है। अब हेर्नु त यहाँनिर व्यत्यास पऱ्यो कि परेन, यहाँ चाहिँ सेङ्गिल भन्ने त छैन है, कुन चाहिँ मिल्छ होला त? अब यहाँ हेर्नु त, खोङ्गेल भनेको के हो? सार्वजनिक बिदा हो अथवा राष्ट्रिय रूपमा चाहिँ राष्ट्रले हैन राष्ट्रको विशेष दिन भनेर सम्झना गर्ने खालको दिनलाई के भनिन्छ? खोङ्गेल भनिन्छ। त्यस्तो त यसले व्याख्या गरेन, यो मिल्ने कुरा भएन है। अनि थोल भनेको के हो त? पहिलो जन्मदिन हो। अब हेर्नु है, पहिलो जन्मदिन मात्रै भनेको छ त, ठ्याक्कै पहिलो दिन भनेर तोकेको छ त? अब हेर्नु त, जन्मिने भने नि त, जन्मिएको दिन भनेको त जन्मिएको दिनलाई सम्झना गर्ने दिन हो भने नि त। फेरि सम्झना गर्ने त त्यही पहिलो जन्मदिनलाई मात्रै भन्न मिल्यो त मिलेन नि त, अरू पनि जन्मदिन हो। त्यही भएर यो थोल पनि त्यति साह्रो मिल्ने चाहिँ देखिएन, तर त्योभन्दा कैयौँ गुणा मिल्छ है। तर अब सेङसिन भनेको छ, सेङसिन भनेको र सेङइल भनेको चाहिँ एउटै हो कि होइन? एउटै मिनिङ हो है। सेङइल भने पनि जन्मदिन हो, सेङसिन भनेको पनि जन्मदिन हो, तर यो के हो? उच्च सम्मानजनक भाषा हो, त्यही कारणले चाहिँ यो चाहिँ सही एन्सर हुन सक्छ। हेर्नु है। अनि सेङसान भनेको छ, हेर्नु, सेङसान भनेको चाहिँ के हो त? फेरि उत्पादन हो। उत्पादन त यहाँ उत्पादनसित त उत्पादनको बारेमा त यसले केही पनि व्याख्या गरेको छैन है। त्यही कारणले अब यसरी यस्तो तरिकाले क्वेसनहरू झुक्क्याएर तपाईहरुलाई आउन सक्छ। कस्तो तरिकाले झुक्क्याउँछ भन्ने कुरा चाहिँ यहाँ मैले सबै दिनदिनै तपाईहरुलाई प्र्याक्टिस गर्दाखेरि कुन तरिकाले तपाईहरुलाई इक्जाममा एकदम झुक्क्याएर दिन सक्छ त, त्यस्तो कस्तो झुक्क्याउने कुराहरू के के हो त भन्ने टिप्सहरू चाहिँ मैले दिनदिनैको यो क्वेसन बनाउने क्रममा मैले सोचेर त्यो कुराहरू इनपुट गरेको हुन्छु। त्यसैले मेरो प्रस्तुतिलाई तपाईले रुचाउनु भएको छ भने तपाईले मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। त्यस्तै नयाँ हुनुहुन्छ पेजमा भने अथवा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने कामना गर्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। नमस्कार, धन्यवाद।